सबैजनालाई जय मसीह। आज चाहिँ म तपाईँहरूको बिचमा अन्य भाषाको विषयमा थोरै केही कुराहरू लिएर आउँछु, किनभने यो धेरै नै विवादित कुरा पनि बनेको छ। तर बाइबलले के भन्छ भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ है। बाइबलमा तपाईँले हेर्नु भने अन्य भाषाको विषयमा पहिलो कोरिन्थी 14 अध्यायभरि तपाईँले पाउनुहुन्छ। यहाँनिर के भनेको छ भने 14:1 प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख। यो चाहिँ आत्मिक वरदानको कुरा गरिरहेको छ, विशेष गरिकन अगमबाणी बोल्नको निम्ति, किनकि अन्य भाषामा बोल्ने मानिसहरूसँग होइन, बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ भनेछ। पहिले हामीले यहाँ बुझ्नुपर्ने चाहिँ के छ भने अन्य भाषा भनेको चाहिँ उसले के बोल्दैछ उसले पनि बुझ्दैन र कसैले पनि बुझ्दैन भनेपछि यो अन्य अन्य भाषाको कुरा गरेको होइन। अर्थात् जुन चाहिँ प्रेरित 2 अध्यायमा पेन्टिकोसको दिनमा चाहिँ जुन चाहिँ 2 अध्यायमा बोलिएको थियो त्यो चाहिँ अरूहरूले बुझेको थिए भनेपछि त्यो भाषाको कुरा गरिएको होइन रहेछ। यो चाहिँ यस्तो भाषा हो जो चाहिँ एउटा आत्मिक भाषा हो, स्वर्गीय भाषा हो। अनि यो भाषा चाहिँ तपाईँको जो कोहीले बुझ्दैन, मानिसले बुझ्दैन है, न बोल्नेले बुझ्छ, अलिकति तल हेर्नु भने बोल्नेले पनि बुझ्दैन, न सुन्नेले नै बुझ्दछ। भनेपछि यो चाहिँ एउटा स्वर्गीय भाषा हो भन्ने कुरालाई पहिले बुझ्नुपर्छ है त। अनि यो स्वर्गीय भाषा बोल्नेले चाहिँ कुनै मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ भनेको छ। अब उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ भनेको छ। उसले के बोल्दैछ कसैले बुझ्दैन तर पवित्र आत्मामा उसले रहस्यको कुराहरू नै बोलिराखेको हुन्छ भनेको छ। तर अगमबाणी बोल्ने हरेक मानिसहरूसँग नै बोल्दछ। बोल्नेले चाहिँ है, अगमबाणी बोल्नेले चाहिँ मानिससँग नै बोल्दछ। तिनीहरूको आत्मिक वृद्धि र उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। 4 अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। आमेन। अन्य भाषामा बोल्नेले चाहिँ आफ्नै आत्मिक वृद्धि गराउँछ। सुन्नुहोस् है त, अन्य भाषामा बोल्नेले अरूको होइन तर आफ्नै आत्मिक वृद्धि गराउँदछ। भनेपछि तपाईँलाई आत्मिक वृद्धि हुनु, आत्मा मान्छेले धेरैचोटि भन्छ मेरो आत्मिक वृद्धि होस्, मेरो आत्मिक वृद्धि होस्। अनि तपाईँ आफ्नो आत्मिक वृद्धि भएको चाहनुहुन्छ भने चाहिँ तपाईँले अन्य भाषामा बोल्नुपर्छ। र अन्य भाषा चाहिँ तपाईँलाई अरूले सिकाएर आउँदैन है त। धेरैचोटि मैले सुनेको छु, जिब्रो बटारेर बोल्ने रे, जिब्रो घुमाएर बोल्ने, बटारेर बोल्ने, जिब्रोलाई माथि तालुतिर टाँसेर बोल्ने रे होइन। त्यतिखेर जे शब्द निस्किन्छ त्यही आउँछ रे। कसैले रटाउँदो पनि रहेछ, कसैले सिकाउँदो पनि रहेछ, तर त्यो होइन। किनभने म खुद आफै पनि अन्य भाषा बोल्छु तर मलाई कसैले सिकाएर आएको होइन है, मलाई कसैले सिकाएको पनि होइन, मलाई कसैले रटाएको पनि होइन। म प्रार्थनामा बस्दै गर्दाखेरि मसँग एक दिन मेरो मुखदेखि आफै यी शब्दहरू फुटेर निस्किए है, जुन चाहिँ ती शब्दहरू त्यो दिनदेखि फुटेको मेरो आजको दिनसम्म पनि मैले प्रार्थनामा बस्दाखेरि मसँग ती शब्दहरू आउँछन्। खोइ म ती शब्दहरूमा प्रार्थना गर्छु, मैले पनि बुझ्दिनँ, सुन्नेहरूले मेरो श्रीमतीले पनि बुझ्दैन, अरू कसैले सुन्दाखेरि उनीहरूले पनि बुझ्दैन। र अन्य भाषालाई पनि सही तरिकाले सदुपयोग गर्नुपर्ने हुन्छ होइन। अब खोइ मान्छे म अब हेर्नु त सबैलाई आफ्नो होला के होला मलाई थाहा छैन। मैले आजको दिनसम्म न अन्य भाषा पाउँदाखेरि नै म काम्ने होइन, कामेर उफ्रिने मसँग त्यस्तो केही पनि भएन होइन। म अहिले पनि मैले अन्य भाषामा प्रार्थना गर्दा बोल्दा होइन म काम्ने उफ्रिने मेरो त्यस्तो केही पनि हुँदैन। मलाई जति शब्दहरू आउँछन् म ती शब्दहरू उच्चारण गर्छु होइन, ती शब्दहरूमा म प्रार्थना गर्छु। अनि मैले यति चाहिँ बुझेको छु, यो चाहिँ परमेश्वरकै रहस्यका कुराहरू म बोल्दैछु, मेरो आत्मिक उन्नति हुँदैछ भन्ने कुरालाई मैले बुझेको छु है। अनि म किन यो कुरा तपाईँहरूलाई बताउँदैछु भन्दा किन धेरैचोटि विवादको कुराहरू छ, अन्य भाषा बोल्न मनाइ गर्ने कुराहरू छ होइन, रोक्ने कुराहरू छ। तर त्यसो होइन, बरु म के भन्छु भने तपाईँ अन्य भाषा सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ मनाइ म गर्छु। सिकेर यो बोल्ने कुरा होइन है, न रटेर बोल्ने कुरा हो। यो पवित्र आत्माले तपाईँलाई आफै दिनुहुन्छ यदि तपाईँ यसको योग्यको हुनुहुन्छ भने। यो पनि एउटा वरदान हो। यो वरदानको निम्ति तपाईँलाई प्रभुले तयार पार्नु भएको छ। यो वरदान तपाईँको जीवनमा राख्ने उहाँको इच्छा छ भने तपाईँले एक दिन अवश्य बोल्नुहुन्छ। तर पहिले तपाईँले यो वरदानको निम्ति लायकको चाहिँ बनिनुपर्छ, योग्यको चाहिँ बनिनुपर्छ। धेरैचोटि हामीले वरदानहरू नपाउनुको कारण पनि यही नै हो कि हामी चाहिँ योग्यको चाहिँ बनिँदैनौँ, होइन? कुनै पनि बाबुले चाहिँ कुनै पनि छोराछोरीलाई केही चिज दिँदै गर्दाखेरि त्यो चाहिँ योग्यको छ कि छैन त्यो कुराको भनिकन चेक गर्छ नि त। भने प्रभु त झन् हामी मानिस भएर त हामीले चेक गर्छौँ भने प्रभुले कति चेक गर्नुभएको होला, होइन? त्यो योग्यता भेट्टाउनु भएन भने उहाँले त्यो दिनुहुन्न है। अनि त्यही भएर अन्य भाषा भनेको चाहिँ स्वर्गीय भाषा हो, यो मानिसले बुझ्दैन र यो जसले बोल्छ त्यसले पनि बुझ्दैन। अनि यो बोल्नेले रहस्यको कुरा बोल्छ, परमेश्वरसँग बोल्छ, होइन? र यसले यो जसले बोल्छ त्यसले आफ्नो आत्मिक वृद्धि गराउँछ है। अनि तपाईँले 18मा हेर्नुभयो भने के भनेको छ भने पहिलो कोरिन्थी 14:18 पदमा तपाईँले गएर हेर्नुभयो भने के भनेको छ भन्दा, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु भनेपछि पावल आफै पनि सबैभन्दा बढी, अझ हामीहरूभन्दा पनि बढी अन्य भाषामा बोल्ने व्यक्ति को थियो भन्दा परमेश्वरको जन पावल थियो। त्यही भएर त पावलको आत्मिक वृद्धि के थियो, एकदमै हाई थियो, होइन? उसको आत्मिक वृद्धिको लेभल हामीले गएर हेऱ्यौँ भने, होइन, रेड कुरा छ। अनि यही अन्य भाषामा बोल्ने कुरा चाहिँ पहिले नै अगमबाणी व्यवस्थामा लेखिएको पनि थियो भनेर यहाँ तपाईँले 21 पदमा है, पहिलो कोरिन्थी 14:21 हेर्नु भने व्यवस्थामा लेखिए बमोजिम अनौठो भाषा बोल्ने मानिसहरूबाट र विदेशीहरूका ओठबाट यी मानिसहरूसँग म बोल्नेछु र पनि तिनीहरूले मेरो कुरा सुन्ने छैनन्, परमप्रभु भन्नुहुन्छ। भनेपछि अन्य भाषामा बोल्ने कुरा पनि पहिले नै प्रभुले बताइदिइसकेको कुरा हामी यहाँनिर पाउँछौँ। यो चाहिँ यशैया 28:11 र 12 यो विषयमा पहिले नै यशैयाद्वारा पनि अन्य भाषाको कुराको विषयमा अगमबाणी भइसकेको हामी पाउँछौँ र त्यही अगमबाणीको स्वरूप हामीले अहिले अन्य भाषामा पाइराखेका छौँ है। अनि यहाँ विशेष गरिकन अब 39 पदमा तपाईँले आएर हेर्नुभयो भने यहाँ के भनेछ भने, यसै कारण भाइयो अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषा बोल्नेहरूलाई मनाइ नगर भनेको छ। आमेन। हेर्नुहोस् है त, अन्य भाषा बोल्नेलाई मनाइ नगर भनेको छ। त्यही भएर अन्य भाषा चाहिँ बोल्नुपर्छ, यो हाम्रो आत्मिक वृद्धिको लागि हो, आत्मिक उन्नतिको लागि हो, हामीले बोल्नुपर्छ, यो हाम्रै लागि हो। तर यो कहाँ बोल्ने, हामी जतिखेर पनि बोल्ने होइन, जताभावी बोलिदिने होइन, सङ्गति सुरु हुन पाएको छैन मान्छेहरूलाई सुनाउनलाई बोलिदिने, यी चलनहरूको चाहिँ हामीले बन्द गर्नुपर्छ। यसले त न सुन्नेलाई फाइदा गर्छ होइन, न अरू कसैलाई फाइदा गर्छ, यसले सिर्फ तपाईँलाई फाइदा गर्ने। यो तपाईँले एकान्तमा आफ्नो पर्सनल प्रार्थनाहरूमा होइन, झ्यालडोका थुनेर गर्ने प्रार्थनाहरूमा तपाईँले मजासँगले प्रभुसँग अन्य भाषा बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् होइन। अब त्यहाँ हामी हेर्छौँ होइन, धेरैचोटि मानिसहरूले चाहिँ चर्चहरूमा 24 घन्टा बोलिराखेको हुन्छ, बोल्नुहोस् होइन, तर अरूलाई पनि डिस्टर्ब नगर्नुहोस्, अरूलाई पनि हानि नपुर्याउनुहोस्, अरूलाई पनि डिस्टर्ब नगर्नुहोस् होइन। तपाईँको आफ्नो आत्मिक वृद्धि हुने कुरा हो, तपाईँले पर्सनल बोल्नुहोस्, मानिसलाई देखाउने उद्देश्यले नबोल्नुहोस् है। म तपाईँलाई त्यही नै भन्छु है। त्यही भएर बाइबलले पनि मनाइ नगर भनेको छ भने हामी कसैले पनि अन्य भाषालाई इन्कार गर्नु सक्दैनौँ। पावल आफैले पनि भनेको छ, सबैभन्दा बढी गरेर म बोल्छु। अब मानिसहरूले यहाँनिर थुप्रो कुरा भनेछन् अन्य भाषा बोल्ने, किनभने मान्छेले यो नबुझेर पनि अन्य भाषाको विषयमा सिक्ने, रटाउने होइन, जथाभावी गरेर बोलिदिने, चर्चमा अगाडि जाँदा पनि बोलिदिने होइन, ठिक छ अगाडि जाँदा अलिअलि बोलिन्छ होइन, कसैले 1 घन्टा बोल्दै गर्दाखेरि 1 मिनट बोल्यो भने उसले ठिक छ त्यो मान्य दिन सकिन्छ क्या, तर एकै घन्टा उसले अन्य भाषा बोल्यो भने सुन्नेलाई के फाइदा भनेछ नि त। यहाँ तिमीले त राम्रोसँगले प्रभुको महिमा गरौला, तर अरूलाई चाहिँ के लाभ भएर भन्ने कुरा पनि छ नि त यहाँनिर होइन। हो त्यो भएर तिमीले त राम्रोसँग प्रभुको महिमा गर्यौ तर अरूलाई के फाइदा भन्ने कुराले चाहिँ के पनि बुझाउँछ भन्दै गर्दाखेरि त्यसले अरूलाई फाइदा गर्दैन होइन। अनि त्यो भएर चर्चमा बोल्नलाई चाहिँ बरु अर्थ खोल्ने व्यक्ति छ भने, किनभने अन्य भाषामा रहस्यको कुरा बोलेको हुन्छ, त्यो रहस्यको अर्थ खोल्ने छ भने मात्रै मण्डलीमा बोल्नु चाहिँ सुहाउँदिलो देखिन्छ भनेको छ नि त होइन। त्यो भएर हामीले अन्य भाषा बोल्नु नजान्दा चाहिँ आज धेरै चर्चहरूले मनाइ पनि गरिराखेको छ। तर चर्चहरूले यो विषयमा सिकाउनुपर्छ। अन्य भाषा चाहिँ बोल्ने तपाईँको मण्डलीमा अन्य भाषा बोल्ने व्यक्तिहरू छन्, मानिसहरू छन् भने उनीहरूलाई मनाइ गर्नुको सट्टा चर्चको गल्ती चाहिँ के हो भने मनाइ गरिदिन्छ क्या चर्चले चाहिँ है। चर्चको पास्टर लिडर्सहरू तपाईँहरूलाई मेरो हात जोडेर बिन्ती छ, यसले चाहिँ तपाईँको मण्डलीको आत्मिक वृद्धि गराउँछ, तर उनीहरूलाई सही तरिकाले बोल्न चाहिँ सिकाउनु चाहिँ पर्छ। र विश्वासीहरू तपाईँहरूलाई पनि म के भन्छु भने बिन्ती छ, तपाईँहरू आफ्नो मण्डलीको पास्टर अगुवाहरूको अधीनमा बस्नुहोस्। उहाँहरूले बाइबल पढ्नु भएको कारणले तपाईँलाई भन्दै हुनुहुन्छ, यो चाहिँ तपाईँले प्राइभेट बोल्नुपर्ने कुरा हो भनेर है। यसले मण्डलीको होइन तर तपाईँको आत्मिक उन्नति गर्छ। त्यही भएर तपाईँ र हामी एकदम होस पुर्याउनुपर्छ यो विषयमा है। मण्डलीमा आएर बोल्ने होइन विषयमा अन्य भाषा चाहिँ तपाईँले विशेष गरिकन है चर्चमा भन्दा पनि आफ्नो प्राइभेट प्रार्थनाहरूमा बढी बोल्नुहोस्। मण्डलीमै बोल्नुहुन्छ ठिक छ, सङ्गति चलिराखेको छ, तपाईँ बोल्नुहुन्छ, तपाईँ सानो स्वरमा आफै बिस्तारै होइन प्रभुसँग भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ नि त होइन, बिस्तारै सानै खुसखुस गरेर जसरी बोल्न सक्नुहुन्छ नि त। अब हाम्रो पनि चलन के छ भन्दा मण्डलीमा गएपछि अन्य भाषा ठुलो स्वरमा बोल्नुपर्ने, सबलाई सुनाउनु पर्ने, काम्नु पर्ने, उफ्रिनु पर्ने भन्ने छ के यहाँ है त। खोइ त हामी पनि, म पनि बोल्छु, मैले रटेको पनि होइन, मलाई कसैले सिकाएको पनि होइन त होइन, तर म एउटा सभ्य तरिकाले म बोल्नु सक्छु त होइन। पवित्र आत्मा तपाईँले मात्रै पाउनु भएको होइन नि त, किनभने बाइबलमा हामी हेर्छौँ भने पवित्र आत्मा पाएको चिन्हको स्वरूपमा पनि हो नि त होइन। तिमीले चाहिँ पवित्र आत्मा पाएको हो भन्ने कुराको एउटा चिन्हको रूपमा पनि अन्य भाषा छ नि त। किनभने मर्कुसको पुस्तकमा तपाईँले मर्कुस 16 होइन तपाईँले गएर हेर्नुभयो भने 16 मैले गल्ती गरिनँ भने 16 17तिर हुनुपर्छ होइन। यहाँ के 16:17 के भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन् र तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। आमेन। हेर्नुहोस् त, नयाँ भाषाहरू बोल्नु त विश्वास गरेको एउटा के हो, चिन्ह हो, र एउटा चाहिँ एउटा पवित्र आत्मा पाएको पनि चिन्ह हो, किनभने यो पवित्र आत्माको वरदान हो। पवित्र आत्मा आउँदै गर्दाखेरि तपाईँले बोल्नु भएको हो है, यो एउटा चिन्हको रूपमा पनि। तर अन्य भाषाले तपाईँलाई मुक्ति दिने होइन, अन्य भाषाले तपाईँलाई अनन्त जीवन दिने पनि होइन। अनन्त जीवन र मुक्तिको निम्ति तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नै पर्छ र त्यो विश्वासमा वृद्धि गराउनलाई र त्यो जुन विश्वास गरेर तपाईँले जुन पवित्र आत्मा पाउनु भएको छ त्यो पवित्र आत्मामा वृद्धि हुनको लागि, तपाईँको आत्मिक वृद्धि, तपाईँको आत्मामा वृद्धि हुनको निम्ति मात्रै अन्य भाषाले मद्दत गर्छ। तर तपाईँलाई मुक्तिको निम्ति, अनन्त जीवन दिनको निम्ति होइन अन्य भाषा होइन, येशू ख्रीष्टमाथिको विश्वास, पवित्र आत्मासँगको सङ्गति हो। अनि तपाईँको आत्मिक उन्नति आवश्यक पर्छ मुक्तिको निम्ति, अनन्त जीवनको निम्ति चाहिँ जुन आत्मिक कुराको आवश्यक पर्छ, आत्मिक वृद्धि हुनु आवश्यक छ, त्यो आत्मिक वृद्धिको निम्ति मात्रै अन्य भाषाले तपाईँलाई मद्दत गरेको हो। यो चाहिँ हामीले यसरी बुझेर हामीले अन्य भाषालाई चाहिँ ठिक तरिकाले, सही ठाउँमा, सही तरिकाले सदुपयोग गऱ्यौँ भने मण्डलीमा पनि समस्या आउँदैन। र पास्टर लिडर्सहरूले पनि अहिले अन्य भाषाको किन धेरै विरोध गरिराख्नु भएको छ भन्दा यही कारणले हो। किनभने हामी अन्य भाषा पाउनेहरूले पनि सिस्टमेटिक भएनौँ, हामी बाइबल चाहिँ पढेनौँ के। अहिले त्यो धेरैचोटि के छ, त्यही भएर म हरेकचोटि भन्छु नि, बाइबल चाहिँ हामी हरेक व्यक्तिले पढ्नै पर्छ है, पढ्नै पर्छ। दिनको 15-20 अध्याय हामी हरेक व्यक्तिले पढ्नै पर्छ। किनभने अब अन्य भाषा त पाएको छ, तर अन्य भाषालाई कसरी युज गर्ने होइन, त्यो चाहिँ कहाँ युज गर्ने, कसरी युज गर्ने, कतिखेर युज गर्ने भन्ने कुराको चाहिँ ज्ञान फेरि छैन। त्यो ज्ञान बाइबलभित्र छ, तर त्यो बाइबल उसले कहिल्यै पढ्दैन। अनि अन्य भाषा बोलेर मात्रै तपाईँ ठुलो कुरा गरेर हिँडेर हुँदैन। अन्य भाषा बोल्ने अनि बाइबल नपढ्नेलाई म भन्दैछु, अन्य भाषा बोल्छु म, मैले पवित्र आत्मा पाएको छु, ह्या त्यसले पाएको छैन भन्दै धाक्दैन हिँड्दैन। यदि त्यो अन्य भाषा पाएको मान्छे र बाइबल पढेको मान्छेले, तर तपाईँले अन्य भाषा पाउनु भएको छ, धाक्दैन हिँड्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई केही फाइदा गर्दैन। यो चाहिँ पक्का गरिकन जान्नुहोस्। त्यही भएर म तपाईँसँग एउटै कुरा भन्छु है, अन्य भाषा बोल्नुहुन्छ तपाईँ बाइबल पनि पढ्नुहोस्। बाइबलले तपाईँलाई के भनेको छ अन्य भाषाको विषयमा? तपाईँले पहिलो कोरिन्थी 14 अध्यायलाई ध्यान दिएर पढ्नुहोस्। अनि त्यसमा चाहिँ तपाईँ गर्व गर्नुहोस् र पाउनु भएकोमा गर्व गर्नुहोस्, तर नम्र हुनुहोस्। नम्रतासहितको गर्व हुनुपर्छ है त। मान्छेले फेरि गर्व गर्दै गर्दा त्यो गर्व गर्ने कुरामा घमण्ड पनि गरिपठाउँछ, त्यो होइन। नम्रतासहितको गर्व गर्नुहोस् अनि आफ्नो पास्टर लिडर्सहरूको अधीनमा बस्नुहोस्, अन्य भाषालाई सही सदुपयोग गर्नुहोस्। म यति नै तपाईँहरूलाई बताउन चाहन्छु। धन्यवाद। जय मसीह।